यदि बेच्ने मान्छेको अनुसारले 3-4 वर्ष पालेको भन्नुभएको थियो। नै सबै कालो भयो है।
हो, अब पो कालो हुनुपर्छ, त्यति बेला कालो
कालो कुखुराको मासु सबै कालै हुँदो रहेछ। ल यो उनी हो होइन,
होइन।
ल यो आजको हाम्रो फेरि आज जमघट छ आज पनि।
100 रुपियाँ पानीकै डुबाएको पानीको 100 रुपियाँ घटायो।
यो के कुखुरा कडकनाथ भन्दो रहेछ होइन। हाम्रोतिर चाहिँ अब आफ्नै स्थानीय भाषाहरू होला होइन, हाम्रोतिर चाहिँ कडकनाथ भनेर चिनिन्छ यो कुखुरा। अब कस्तो हुन्छ अब यसको पकाएर उ गरेर नै हजुरहरूलाई देखाउने छ। स्वादै चाहिँ अब महसुस मात्र गर्नु होला, हामीले खाने होइन कस्तो हुन्छ।
पराई खाएको पेस्टा छ खल्तीमा, उठाइदेऊ न।
यस्तो छ है, एकदम चिप्लिएको छ। यसको के हो यो पन्जा, आमामा यस्तो लामो लामो हेर्नु त यस्तो छ।
ए म पुरै भरि पठाइसकेको
सुरुकै दिनदेखि मलाई मन परेको मान्छे नै जन्मिने मान्छे पानीमा डुबाएर पक्रेको।
आज यो हाम्रो फेरि भेटघाट छ, साथी सङ्गी भन्दा नि साथी सर्कल भेटघाट छ होइन।
3.75 केजी थियो लखने कति।
एकछिनमा बनाउने छु, त्यो भिडियो पनि रहनेछ, हेर्दै गर्नुहोस् है। यो खालको कुखुरा एकदमै राम्रो छ होइन। ऊ धनी अनुसार, साउको धनी अनुसार यदि बेच्ने मान्छेको अनुसारले 3-4 वर्ष पालेको भन्नुभएको थियो। यति छिपट छ कि हेर्नुहोस् है, यसको खुट्टाको यो के भन्छ, पन्जाइ कौडी के भन्छ होइन, यति लामो छ। ल यस्तो छ। ल एकदमै राम्रो हुनेवाला छ। पकाएको दृश्यहरू पनि यहाँहरूलाई देखाउने छु है त, अन्तिमसम्म हेर्नु होला। ल यता चाहिँ आगो, यता चाहिँ हामी पानी तताउँदैछ होइन। ल हेर्नुहोस् त, मासु काटेर नि पकाइसक्यौँ है हामीले। मासु पनि कालै हुँदो रहेछ त्यो कडकनाथ के हो।
बोल्दिम कालो जातै यो जनावर
ल वाउ दामी छ है। यहाँ पकाउँदै हुनुहुन्छ उहाँले, एकदम राम्रो तरिकाले पकाउनुहुन्छ होइन।
जातै यस्तो जात हो।
ल यो नि त तरिका होइन। त्यो गरम मसला चाहियो 10 एक प्याकेट। ल साथीले चाहिँ मासु पकाउँदै हुनुहुन्छ है, सुनिल। ल बेसार हाल्दैन छ होइन, बेसार धेरै हुन्छ होला। आमा
छैन क्या पावर
पार्दर छैन, भतुरो ओखलढुङ्गातिरको लाग्छ नि धेरै, शङ्खसभा वेस्ट बङ्गाल हो।
यो चाहिँ वेस्ट बङ्गालको हो बेसा। इन्डियनले ठग्ने, त्यसपछि बङ्गालीले ठग्ने।
तर अब चाहिँ धेरै हुन्छ होला। बेसार ऊ मिसाउनु परिहाल्यो होइन, के भन्छ त्यो मैदा क्या, मैदा नमिसाइकन त कहाँ बेच्छ र।
सुनिलको के भन्दै थियो?
सुनिलले अझै थप्न आँट्दैछ क्या। भयो भयो होला, धेरै धेरै हुन्छ खाने नसक्ने।
ए फेरि हालेको
हालेको छैन अहिले, हालेको थिइनँ।
देखाएको
हाल्न आँटेको मात्र हो, आँटेको हो क्या, हालेको छैन।
केही गरिदिएको थिएन अघिदेखि।
अब हुन आँट्यो, जिरा भिजिहाल्छ। त्यो पोल्ने चाहिँ के हो, त्यो पोल्नु चाहिँ फेरि
खानु न, खरानी भएको छैन क्या, पखालेर खानु न।
खानु खानु मिठो हुन्छ। त्यो तागतिलो चिज हो, त्यो कोइला पनि औषधि हुन्छ। राम राम राम, यो
हेर्नु पर्छ आगोमा
मासु नै सबै कालो भयो है। कालो
हो, अब पो कालो हुनुपर्छ, त्यति बेला कालो
कुखुराको मासु सबै कालै हुँदो रहेछ। ल कडकनाथ भनेको चाहिँ
काटेको टिकटकमा हालिहाल्नु पर्ने।
टिकटकमा फालिदिन्छ क्या काटेको हाल्नु, रगत हालेको।
हेरौँ त, रगत छैन कि देखिन।
ल हाम्रो भान्सा तयार हुँदैछ, बहुत मेहनत गर्दै हुनुहुन्छ है।
त्यो तेरो समस्या होइन।
निकै खरिया छ।
यो चाहिँ छिप्पट भाले होला पकाएको होला नि।
म फेरि जुन कुरोमा अडिग हुन्छु नि, फेरि त्यो कुरो त गरेर देखाउँछु नि, थाहा छैन फेरि मेरो पावर।
मासै कालो हुँदो रहेछ है। यो त मैले पहिलोचोटि यही पालि देखेको यार, यस्तो कालो मासु क्या, मासै कालो हुँदो रहेछ यो कडकनाथको।
ल म आउँदिनँ भने नि ल
सबै कालो हुँदो रहेछ।
मासु ठिकै हुन्छ होला, A1 छ।
A1 छ। त्यही त सबै कालो हुँदो रहेछ क्या।
धनियाँ छैन होला है हामीसँग,
लडेर कालो भएको त होइन नि, यो नै हो होइन, त्यो नै हो, त्यो प्रजाति नै रहेछ।
खराइलै होइन। यो त अलिक मासु पनि अलिक बढी खरिएको छ।
ल एकदमै छिप्पिएको मासु छ होइन।
एकचोटि टुक्छ भने हड्डी एकतिर मासु एकतिर हुनु पर्यो क्या भन्छ।
राम राम हो।
हाल्न यति पानी निकाल्नुपर्छ, यतिमा रस र पानी। यो त अहिले धेरै सिझाउनु अहिले अब ल्याउन पानी ल्याउन छोप्नु पर्दैन कि।
हालले छोपिदिनु त।
भोलि त भ्याउँदैन, भोलि नै पठा भनिसक्यो।
मासुको भाग चाहिँ अहिले देखिरहेन, यति छ। आजै हो, आजै
आजै पठाउनु पर्ने, जाने पर्ने अब भोलि हो अब।
भोलि जान्छ। मेरो घर छ।
बस्यो।
यति।